मगरको सबभन्दा चाहिँ उच्च तहको मान्छेलाई यो गुठाउने चलन छ है,
तरिका। यो सबैभन्दा ठुलो मान मानिन्छ चाहिँ।
मान मानिन्छ।
जो पाए मान्छेलाई जति बेला पाए त्यति बेला लाइँदैन।
र सपना एकदम फेरि पनि बढाइ छ। मगर सङ्घ अमेरिकाको तर्फबाट पनि तपाईँलाई बधाई छ है। अझ प्रगति गर्दै जानुहोस्। एकदम एकदम ल, अमेरिकालाई धेरै धेरै धन्यवाद छ। सपनालाई अझै चाहिँ आफ्नो सपना पुरा गर्नको लागि सहयोग गर्नुहुनेछ।
हाम्रो यो मगर सङ्घबाट यसरी सम्मानित हुनु पाउँदा, यसरी खादा लगाएर, यो भनेको हाम्रो मगर कल्चर पहिल्यैदेखि चल्दै आएको, किनकि मान्छे जुनसुकै युगमा पुगे पनि आफ्नो संस्कृतिलाई, आफ्नो वेशभूषालाई जगाइराख्न सक्दैन भने त्यो मान्छे हरेक पल त बाँचेर पनि मरिरहेको सरह हुन्छ।
जसरी हिजो जति सङ्घर्ष गर्नुभयो, अझ योभन्दा दशौँ गुणा सङ्घर्ष गर्ने दिन आयो है भन्ने कुरा तपाईँको दिमाग र दिलमा राख्नुहोस्। यसको मतलब म अझै आफ्नो देशको चाहिँ उचाइलाई, देशको गरिमालाई, म आफ्नो समाजको गौरवलाई म अझ बढाउन चाहन्छु भनेर भन्नुहोस्। आज नेपालका धेरै गल्लीहरूमा बेवारिसे चाहिँ बच्चाहरू छन्, बालबालिकाहरू छन्। उनीहरूलाई नयाँ जीवन दिनका लागि, नयाँ सपना चाहिँ दिलाउनका लागि र दुनियाँमा हामी पनि बाँच्न पाउने चाहिँ रहेछौँ नि त भन्ने चाहिँ त्यो भावना चाहिँ उनीहरूमा चाहिँ पैदा गरिदिनको लागि तपाईँले कदम चाल्नुहोस् है। तपाईँ कदम चाल्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। यदि त्यसो गर्नु भएन भने तपाईँ जस्तै सबै सङ्घर्ष गर्ने खालका बच्चाहरू सडकमा छैन।
आज म नेपाल मगर सङ्घको यो केन्द्रीय कार्यालयमा आएको छु। एकदमै धेरै खुसी लागेको छ मलाई। धेरै हाम्रो मगर सङ्घबाट एकदमै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। बिबिसीले टप 100मा नेपालबाट मेरो नाम प्रकाशित गरेसँगै यति धेरै बढाइ तथा हौसलाहरू दिइराख्नु भएको छ सबैजनाले। हाम्रो यो नेपाल बिबिसीमा मेरो नाम आयो भनेर म अलिकति पनि खुसी भएको होइन कि विश्व सामु हाम्रो देश नेपाल परिचित भएको छ। विश्वमा पनि एउटा नेपाल भन्ने पनि एउटा देश छ है भनेर मान्छे विश्वबाट हेरिरहेका छन्। हाम्रो यो मगर सङ्घबाट यसरी सम्मानित हुनु पाउँदा, यसरी खादा लगाएर, यो भनेको हाम्रो मगर कल्चर पहिल्यैदेखि चल्दै आएको, उहाँहरूलाई हेर्दा यस्तो लाग्छ कि शताब्दी चेन्ज भए तापनि अहिले न्यू जेनेरेसनमा धेरै युथहरूद्वारा हाम्रो शताब्दी चेन्ज भए तापनि उहाँहरूलाई हेर्दा लाग्छ कि हाम्रो यो संस्कृतिलाई अझै पनि आफ्नो संस्कृतिलाई जगेर्ना गरिराख्नुपर्छ भनेर। किनकि मान्छे जुनसुकै युगमा पुगे पनि आफ्नो संस्कृतिलाई, आफ्नो वेशभूषालाई जगाइराख्न सक्दैन भने त्यो मान्छे हरेक पल बाँचेर पनि मरिरहेको सरह हुन्छ भनेर अघि उहाँहरूलाई हाम्रो अध्यक्षज्यूले भनिराख्नु भएको थियो। एकदमै धेरै खुसी लाग्छ उहाँले यो सम्मान स्वरूप मलाई खादा र यतिका सम्मानपत्रहरू दिनुभएको छ। यो आजसम्म गरिरहेको काम तिमीले राम्रो गरेका छौ नानी, आगामी दिनहरूमा पनि अझ राम्रो गर्दै जानु भन्ने एउटा जिम्मेवारी थपिदिनु भएको छ मलाई। उहाँहरूले थपिदिनु भएको यो जिम्मेवारी, उडाइदिनु भएको यो जिम्मेवारीलाई म पक्कै पनि अलिकति पनि आँच आउन दिने छैन, अझै जिम्मेवारीपूर्वक अगाडि बढ्नेछु। हाम्रो यो नेपाल मगर सङ्घ भन्ने बित्तिकै अनेकौँ कुराहरू आउँछ, जात जाति के आफ्नो जात यताउति प्रचार प्रसार गरेर यो पक्कै पनि होइन, किनकि हाम्रो यो नेपाल मगर सङ्घद्वारा फलानु जातको त्यो जातको बारेमा होइन कि जो पनि अन्यायमा परेका छन्, अनियमितता भएको छ, हाम्रो समाजमा गलत भइरहेको छ, विकृति विसङ्गतिहरूको बारेमा बुलन्द आवाज उठाउनुहुन्छ। यदि हाम्रै समुदायभित्रै पनि कसैले गलत गरिरहेको छ भने त्यो गलतलाई गलत हो भनेर सक्ने हाम्रो मगर सङ्घ छ। एकदमै धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद हाम्रो अमेरिकामा बस्नुहुने हाम्रो मगर सङ्घको कुलदीप राणा मगर सरलाई पनि एकदमै धेरै नमस्ते भन्न चाहन्छु। यहाँबाट नै उहाँले विदेशी भूमिमा रहिकन पनि हाम्रो देश नेपाल र नेपालले गरिरहेको कामको कदर गर्दै दिनरातमा भने आफ्नो मान्छेले भन्छ विदेशमा बसेर डलर साटिरहेको छ, डलर कमाइरहेको छ भन्छ, तर विदेशी भूमिमा बसेर आफ्नो त्यो पसिनासँग पैसा साट्न एकदमै धेरै गाह्रो हुन्छ। त्यो पसिनासँग साटेको पैसा पनि आफ्नो छाक टारेर यसरी मेरो उज्जवल भविष्यको लागि, मेरो पढाइको लागि भनेर पठाउनु भएको छ। तपाईँहरूले दिनुभएको यो साथ सहयोगमा पक्कै पनि एकदमै जिम्मेवारीपूर्वक सधैँ वहन गर्ने नै छु। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट माया सधैँ मलाई यसै गरी नै रहिरहोस् भन्न चाहन्छु।
सर्वप्रथम त मगर समुदाय र मगर समाजमा जन्मिएको नेपालको चेली, नेपालीको चेली सपना रोका मगरले आफ्नो जीवनमा लामो समयदेखि गरेको सङ्घर्षको परिणाम।
बीबीसीको जुन 100 जना महिलाहरूको प्रभावशाली महिलाहरूको छनौटमा पर्न सफल हुनुभएकोमा म फेरि पनि सपना रोका मगर नानीलाई नेपाल मगर सङ्घ केन्द्रीय समिति, अन्तर्राष्ट्रिय मगर महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ, संसारभरिका लाखौँ मगर र करोडौँ नेपालीहरूको तर्फबाट र सिङ्गो देशको तर्फबाट हार्दिक बधाईसहित आगामी दिनमा तपाईँको सपना, रियल सपना साँच्चीकै त्यो चाहिँ टावर नछुँदासम्म तपाईँको यो कदमहरू, यो अभियानहरू, यो सङ्घर्षहरू जारी रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। मान्छे जन्मन्छ, जो जन्मन्छ त्यो एक दिन मर्छ, यो पक्का कुरा हो। तर जन्मेर मान्छेले के गरेर बिदाई हुने भन्ने कुरो धेरै फरक कुरा हुन्छ। कोही मान्छे जन्मेपछि आफ्नो जीवनमा केही रमाउँछ होला, कमाउँछ होला, खान्छ होला, मर्छ होला, त्यो जन्मेको मात्र उसको परिवारलाई थाहा हुन्छ। तर कोही मान्छे आफ्नो परिवारलाई मात्र होइन, संसारभरिका मानव जातिलाई समेत चाहिँ जन्मेको सूचना सूचित गर्छ। त्यो उसको कुनै चाहिँ अन्य माध्यम होइन, त्यो चाहिँ उसको कर्मको कारणले हो, उसको कामको कारणले हो। त्यस कारणले आज सपना नानीले जुन आफ्नो कर्म रोज्नुभयो, जुन बाटो रोज्नुभयो, जुन प्रतिबद्धताका साथ कसम खाएर लाग्नुभयो, जसको परिणाम नै आज परिवार मात्र होइन, नातागोता मात्र होइन, नेपाली मात्र होइन, संसारभरिका चाहिँ अरबौँ मानव जातिले चिन्ने मौका पाए। त्यसको लागि फेरि पनि म समुदायको तर्फबाट, समाजको तर्फबाट हामीले यो खालको सङ्घर्षशील चेली जन्माउन सफल भएकोमा चाहिँ हामी गर्व व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा मगर समाजमा मात्र होइन, सिङ्गो नेपाली समाजमा सपना जस्तो चाहिँ गर्व गर्ने लायकका चेलीहरूको जन्म भइरहन्, यो समेत चाहिँ म शुभकामना कामना गर्न चाहन्छु। त्यसो भएको कारणले सपनाले आज जुन उचाइ प्राप्त गर्नुभएको छ, त्यसले आफ्नो परिवार, आफ्नो समाज र आफ्नो देशलाई चाहिँ माथि उठाउनु भएको छ। त्यस कारणले सपना नानीलाई जसरी हिजो जति सङ्घर्ष गर्नुभयो, अझ योभन्दा दशौँ गुणा सङ्घर्ष गर्ने दिन आयो है भन्ने कुरा तपाईँको दिमाग र दिलमा राख्नुहोस्। यसको मतलब म अझै आफ्नो देशको चाहिँ उचाइलाई, देशको गरिमालाई, म आफ्नो समाजको गौरवलाई म अझ बढाउन चाहन्छु भनेर भन्नुहोस्। त्यो कमिटमेन्ट गर्नुहोस्, जसको कारणले आज मगर सङ्घ अमेरिका लगायतका विभिन्न मगर सङ्घ संस्थाहरूले तपाईँप्रति हात दिएका छन्, तपाईँलाई स्याबास दिएका छन्, त्यसको साथै आशीर्वाद पनि दिएका छन्। त्यसको मतलब तपाईँले अब चाहिँ शिक्षा शैक्षिक क्षेत्रमा समेत सङ्घर्ष गर्नुहोस् भनेका छन्। तपाईँको शिक्षाको लागि, तपाईँको पढाइको लागि कति खर्च लाग्छ, हामी संसारभरिका चाहिँ मगर सङ्गठनहरू, अन्य नेपाली सङ्गठनहरू तयार छौँ है भन्ने त्यो सन्देश प्रवाह गरेका हुन्। नेपालीले, मगर सङ्घले, मगर सङ्घ संस्थाहरूले सबैले के चाहन्छन् भने सपना अब चाहिँ शैक्षिक हिसाबले समेत चाहिँ अब्बल भएर यो देशको लिडरसिप संसारभरि गरोस् भन्ने हाम्रो चाहिँ चाहना छ। त्यसको लागि तपाईँलाई त्यो चाहिँ संसारभरि गुडाउने, संसारभरि उडाउने त्यो माध्यम भनेको एजुकेसन हो है भनेर त्यो सन्देश दिएका छन्। त्यस कारणले तपाईँले आफ्नो यो अभियानको साथसाथै शिक्षालाई समेत अगाडि बढाउनुहोस्। यो मूल घरबाट पनि, मगर मूल घरबाट पनि तपाईँलाई आशीर्वाद छ। र त्यो सँगै सपना नानीले आज बेवारिसे लासहरूलाई जो दाह संस्कार गरेर एउटा मानवीय चाहिँ कर्तव्य पालन गर्नुभएको छ, त्यसको लागि विनयजङ बस्नेत जसले सपना रोका मगरलाई चाहिँ गाइडलाइन दिनुभयो, मूल्य अनुसार, मान्यता अनुसार महिलाहरूले कुनै कसैलाई पनि दागबत्ती दिन मिल्दैन भन्ने छ। अझ अहिले पनि के छ भने त्यो खालको कुसंस्कार के छ भने जहाँ दाह संस्कार गरिन्छ त्यो ठाउँमा महिलाहरू जानु नै हुँदैन भन्ने कुरो छ। त्यो खालको गलत मान्यता मानवता विरोधी, मानव अधिकार विरोधी जो खालको चाहिँ मान्यता र जो मूल्यहरू छ त्यसको विरुद्धमा चाहिँ सपना रोका मगरले जो विद्रोह स्वरूप चाहिँ कदम चाल्नुभयो त्यसको लागि पनि म थप बढाइदिन चाहन्छु। आजसम्म यदि महिलाहरू पछाडि परेका छन्, नेपाली समाज पछाडि परेको छ भने यस्तै खालका गलत संस्कार, गलत मान्यता, गलत चाहिँ नीति व्यवस्थाको कारणले गर्दाखेरि हाम्रो समाज र हाम्रो महिलाहरू पछाडि परेका छन्, जसको कारणले जातपातको प्रथा पैदा भएको छ। त्यसको विरुद्धमा हाम्रो पनि अभियान। संसारका जो जो चाहिँ जीवित मान्छेहरू छन् त्यो कोही पनि ठुला साना हुँदैनन्, सबै एउटै हुन्छन्। यो मान्यता नेपाल मगर सङ्घले राख्छ। तर आज नेपाल लगायतका कैयौँ चाहिँ कतिपय चाहिँ विकासोन्मुख देशमा जातपातको आधारमा, जात प्रथाको आधारमा यहाँ शासन व्यवस्था चलाउँदा, सामाजिक मूल्य मान्यता स्थापित गर्दाखेरि, धर्मको विकास गर्दाखेरि यहाँ बहुसङ्ख्यक चाहिँ मानव जातिहरू चाहिँ अपमानित भएका छन्, पीडित भएका छन्, पिछडिएका छन् र थिचोमिचोमा परेका छन्। त्यसकारणले तपाईँले जुन चाहिँ कदम चाल्नुभयो नानी, यो ऐतिहासिक कदम चाल्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु, फेरि पनि बधाई दिन चाहन्छु। र नेपाल सरकारलाई म आजको यो ऐतिहासिक कार्यक्रमबाट भन्न चाहन्छु, नेपाल सरकार र हरेक नेपाली जनताले कर किन तिर्छन्? जब जनतालाई चाहिँ आपद विपद परेपछि, पर्दा र मर्दा अन्तिममा कोही नभएपछि चाहिँ राज्यले हात दियोस् है भनेर नै हामीले कर दिएका हुन्छौँ नि। त्यस कारणले आज कुनै व्यवहारिक लासहरू उसका परिवार थिएन होला, उसका आफन्तहरू थिएनन् होला, उनीहरूका चाहिँ व्यवस्थापन गर्ने चाहिँ कुनै माध्यम थिएन होला, जसलाई अन्तिम चाहिँ दाह संस्कार गर्ने सपना रोका मगरहरू होइनन्, नेपाल सरकारले गर्नुपर्छ। नेपाल सरकारले संसारले नचिनेका देश, सगरमाथाको देश नेपाललाई चिनाउने जो चाहिँ एउटा ऐतिहासिक भूमिका खेलेको छ हाम्रो नेपाली चेली सपना रोका मगरले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
सकियो सकियो। म पछि म निक्लिरहेको।
सपना रोका मगरले जुन चाहिँ व्यवहारिक लासहरूलाई, नेपालका चाहिँ व्यवहारिक लासहरूलाई चाहिँ दाह संस्कार गर्ने अभियान चलाएर यसरी संसारभरिका चाहिँ मानव समुदायमा यो सन्देश जाँदै गर्दाखेरि नेपाल सरकारलाई लाज लाग्नुपर्छ है। के काम गरेर सपना रोका मगर यसरी चाहिँ स्थापित भइन्, क्वाइन भइन् भन्दाखेरि सरकारले गर्ने काम चाहिँ जनताका छोरी हेपिएका समाजका मानव सपना रोका मगरले गरेको कारणले क्वाइन गरेका हुन्। त्यस कारणले म फेरि थ्रेट दिन चाहन्छु, सायद जातपातको आधारमा सबै व्यवस्था र सबै सामाजिक चाहिँ संरचना देश दुनियाँ चल्ने भए आज बाहुन क्षेत्रीयहरू जो चाहिँ तपाईँको यो आजको यो हिन्दू धर्मको चाहिँ दर्शन अनुसार सबैभन्दा उपल्लो जातका हुन्। मगर जात भनेको त तल्लो जातको हो नि त। तल्लो जातमा जन्मेका सपना रोकाले त बाहुन क्षेत्रीको व्यवहारिक लासलाई पनि त दाह संस्कार गरेका छन् नि। त्यो लासहरूले तल्लो जातको हौ नानी तिमी त, हामीलाई दागबत्ती नदेऊ, हाम्रो पार्थिव शरीर नजलाऊ, हामीलाई दाह संस्कार नगर भनेर भनेका थिए त? थिएन नि। त्यस कारणले यो मूर्खहरूले मात्रै चाहिँ, बेइमानहरूले मात्रै, मानवता विरोधीहरूले मात्रै चाहिँ जातपातको कुरा गर्छन्, जात प्रथाको काम गर्छन् भन्ने पनि यो कदमले बुझाउँछ। त्यस कारणले म फेरि पनि त्योसँग जुझ्न पनि चाहिँ तपाईँ हार नखानुहोस्। तपाईँको ब्याकअपमा सिङ्गो समाज छ, सिङ्गो सङ्गठन छ, सिङ्गो चाहिँ देश छ, सिङ्गो जनता छन् भन्ने चाहिँ फिलिङ गर्नुहोस्, अगाडि बढ्नुहोस्। र तपाईँले आफ्नो शैक्षिक जुन चाहिँ अभियान छ, शैक्षिक चाहिँ क्षेत्रमा जुन तपाईँले आफ्नो चाहिँ जुन योग्यता निर्माण गर्ने प्रक्रिया छ त्यसलाई पनि अगाडि बढाउनुहोस्। र म फेरि यहीँबाट फेरि अर्को आशीर्वाद दिन्छु, जसरी तपाईँ केही समय व्यवस्थाले, बाध्यताले, परिस्थितिले सडकमा समेत केही समय तपाईँले आफ्नो जिन्दगी परीक्षण गर्नुभयो, आज नेपालका धेरै गल्लीहरूमा बेवारिसे चाहिँ बच्चाहरू छन्, बालबालिकाहरू छन्। उनीहरूलाई नयाँ जीवन दिनका लागि, नयाँ सपना चाहिँ दिलाउनका लागि र दुनियाँमा हामी पनि बाँच्न पाउने चाहिँ रहेछौँ नि त भन्ने चाहिँ त्यो भावना चाहिँ उनीहरूमा चाहिँ पैदा गरिदिनको लागि तपाईँले कदम चाल्नुहोस् है। तपाईँ कदम चाल्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। यदि त्यसो गर्नु भएन भने तपाईँ जस्तै सबै सङ्घर्ष गर्ने खालका बच्चाहरू सडकमा छैन। त्यो बच्चाहरू जिन्दगीमा चाहिँ जिएर पनि मर्नेछन्, उनीहरूका सपनाहरू बिचमा तुइनेछन्। त्यस कारणले तपाईँले जे कदम चाल्नु भएको छ, जे अभियान चाल्नु भएको छ, त्यसलाई चाहिँ बृहत ढङ्गले अगाडि बढ्नुहोस्। बाँकी मगर सङ्घले पनि यसरी सामाजिक सुधारका लागि, सामाजिक न्यायका लागि, अन्यायका विरुद्धमा, असमानताको विरुद्धमा, राज्यलाई अझै चाहिँ व्यवस्थित गर्नका लागि, समाजलाई व्यवस्थित गर्नका लागि, नेपाल देशलाई विकसित पार्नका लागि नै यो अभियान चलाएको हो। यो समानताको लागि हो, विकासका लागि हो, न्यायका लागि हो र यो सबै चाहिँ असमानताको विरुद्धमा लड्नको लागि हो। यही कुराहरू फेरि तपाईँले पनि यो सन्देशहरू फैलाउनुहोस्, यसमा नै पक्कै पनि अर्थ रहनेछ भन्ने कुरो यहीँ राख्दै म पुनः फेरि सपना रोका मगर नानीलाई तपाईँलाई बधाईसहित शुभकामना, सफलताको शुभकामना सहित आगामी दिनमा तपाईँ यो रफ्तारमा लाग्नुहोस्। जो पत्रकार साथीहरू, अन्य जुन चाहिँ निकाय, अन्य सङ्घ संस्थाहरू, विभिन्न क्षेत्रका चाहिँ तर्फबाट जुन चाहिँ सहयोग गर्नुभएको छ उहाँलाई, त्यसको लागि म नेपाल मगर सङ्घ केन्द्रीय कार्यालय र यो केन्द्रीय मगर भवन अथवा चाहिँ मूल घरबाट सबैलाई धन्यवाद दिन चाहन्छु। जन्मायौँ हामी, तर आज उनको कर्म भनेको सबै नेपालीको लागि हो। यसको लागि मगर समाजलाई तपाईँहरूले धन्यवाद दिन जरुरी छ। हामी गौरव गर्नेछौँ र मगरभित्र चाहिँ अझ यस्ता खालका प्रतिभाहरू तमाम छन्, जो प्रतिभाहरू देशको लागि चाहिँ आफ्नो क्षमता, कर्म लगान गर्नेछन् र भोलिको दिनमा फेरि पनि चाहिँ यो देशले चाहिँ यस्तो खालको प्रतिभाहरू हासिल गरून् भन्ने कुरोहरू राख्दै म फेरि पनि उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज सपनालाई स्वागत गर्नको लागि म पनि 10 दिनदेखि लिएर म बिस्तारामा पल्टिरहेको मान्छे स्वागत गर्न आएको छु। यो हामीलाई चाहिँ यो सफलताले जोस दिएको हो। अहिले कोरोना महामारीको कारणले धेरै जमघट भएर काम गर्ने स्थिति छैन। कार्यालयमा सीमित साथीहरू चाहिँ जमघट भएर मात्रै नानीलाई स्वागत गरेका छौँ र बाँकी सहयोगी सबैलाई मगर सङ्घ अमेरिका लगायतका सम्पूर्ण सङ्गठन साथीहरूलाई धेरै धेरै धन्यवाद सहित आजको यो बधाई तथा शुभकामना कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।